एउटा कुरा भनेर म अगाडि जान्छु। यो अहिले एउटा त्यो पछाडिपट्टि पाँचजना कविहरू तपाईँले देखिरहनु भएको छ, अमितजी है, चन्द्रजी हुनुहुन्छ त्यहाँ, याम थुलुङ हुनुहुन्छ, हेमन यात्री हुनुहुन्छ, बद्री भिखारी हुनुहुन्छ र धीरज बाबु, धीरज राई, त्यहाँ पाँचजना कविहरू हुनुहुन्छ है। त्यहाँ बसेको देख्नु भएको छ नि तपाईँहरूले। उहाँहरूको पाँचजना कविहरूको कल्चरल ब्याकग्राउन्ड पाँच थरीको छ, तपाईँले त्यहाँ हेर्नु होला। तर मेरो भनाइ चाहिँ कस्तो भने चन्द्रजीको कवितामा मतलब चन्द्रजीको ब्याकग्राउन्ड किन आउनुपर्छ भने त्यो उहाँको पहिचान हो के। चन्द्रजीलाई मैले, चन्द्र गुरुङको कवितालाई मैले यो चाहिँ चन्द्रजीको जस्तो कविता हो भनेर मैले चिन्ने भनेको उहाँको पृष्ठभूमिसहित, उहाँको कल्चरल फोर्ससहित उहाँले कविता लेखेपछि मैले चाहिँ उहाँलाई यो चाहिँ चन्द्रजीको है भन्ने हो। नत्र त चन्द्रजीको कविता र धीरजको कवितामा के फरक भयो? त्यस भएको हुनाले हामी कविहरू एक ठाउँमा छौँ, तर अलग भोइस चाहिँ चाहिन्छ, मैले त्यो भन्न खोजेको। हेर्नुहोस्, यो पहिचानको बारेमा यहाँ हामी चाहिँ कस्तो भने एकदम साँघुरो प्यारोकियल सोच लिएर बसिरहेछौँ। पहिचान भनेको ग्लोबल ट्रेन्ड हो, संसारभरि पहिचान खोज्नै पर्छ भनेर ट्रेन्ड आएको छ। अघि त्यो ट्रेन्ड हो, त्यो ग्लोबल ट्रेन्ड हो। हामीले त्यसलाई नेग्लेक्ट, म त अङ्ग्रेजी साहित्य पढेको मान्छे हो, मैले विश्वविद्यालयमा पढेकै डाइभर्स कल्चरहरू अगाडि आउनुपर्छ, आइडेन्टिटीको प्रश्न प्रमुख चिज हो। मुना पनि त्यही ब्याकग्राउन्डको मान्छे हो। अङ्ग्रेजी साहित्य पढेको, ग्लोबल साहित्य जसले पढेर आएको छ उसले यसलाई ग्लोबल ट्रेन्डको रूपमा बुझ्छ, त्यसलाई विरोध गर्ने कुरा होइन त्यो। त त्यो जुन ग्लोबल ट्रेन्ड छ त्यो ग्लोबल ट्रेन्ड हामीले पछ्याउनै पर्छ। त्यसो गर्दा के हुन्छ अब भन्दाखेरि बल्ल तपाईँको कवितामा तपाईँको चिन्तन प्रक्रिया मार्फत, तपाईँको गहिरो चिन्तन प्रक्रिया मार्फत, तपाईँको काव्यिक जुन चेत छ त्यो मार्फत तपाईँको कल्चर जब मिसिएर बोल्छ नि, त्यो पावरफुल कविता हुन्छ, त्यो शक्तिशाली कविता बन्छ, तपाईँको भोइस अगाडि आउँछ, तपाईँको आइडेन्टिटी, त्यो तपाईँको ब्युटीको कारणले तपाईँको आइडेन्टिटी इस्ट्याब्लिस हुन्छ। अर्कोले रेस्पेक्ट गर्छ क्या तपाईँको आइडेन्टिटीलाई, रेस्पेक्ट गर्छ। तपाईँ एकदमै सुन्दर कविता, सुन्दर गीत अर्को कल्चरको मान्छेले लेखे पनि ल त्यो लिएर आउँछ, तपाईँलाई कति रेस्पेक्ट गर्छ। अर्को कल्चरको मान्छेले पनि तपाईँलाई माया गर्छ, तपाईँलाई रेस्पेक्ट गर्छ। तपाईँको कल्चरको आर्ट, सुन्दर आर्टलाई अगाडि लिएर आउनुहोस् त, त्यो तपाईँको भोइस हो। त त्यो मार्फत कविता आयो, कल्चरल फोर्ससहित कविता आयो, त तपाईँको पृष्ठभूमिसहित कविता आयो भने कविता मरेर जाँदैन। तर कस्तो भने किचकिच मात्रै गरेर त है मतलब नारीवादी आन्दोलन भनेको चाहिँ संसारभरि चलिरहेको कुरा हो नि, नारीवादी आन्दोलन भनेको छ, मट्टीतेलको आन्दोलन भनेको छ, के आन्दोलन भनेको छ, अनि त्यो किचकिच मात्रै गर्ने कविताले चाहिँ आफ्नो आइडेन्टिटी इस्ट्याब्लिस गर्न सक्दैन। अब अहिले चाहिँ नि मतलब त्यो के अरे नेपाली कवितामा किन त्यो एउटा फोर्स देखिएन भन्ने प्रश्न आयो नि, त्यो चाहिँ कविहरूले त्यो एरियामा काम गर्नुपर्छ। कल्चरल फोर्स चाहिँ तपाईँले ल्याउनु भएपछि तपाईँको गहिरो चिन्तन प्रक्रिया, तपाईँको पर्सनल एक्सप्रेसनमा तपाईँको कल्चरल फोर्स जब मिसिएर आउँछ त्यो शक्तिशाली कविता बन्छ। अब मदन पुरस्कारको त के कुरा गर्नुहुन्छ, अब मैले तपाईँलाई चाहिँ नि मदन पुरस्कार या अरू पुरस्कारको के कुरा गर्नुहुन्छ, तपाईँको भूपी शेरचनले मदन पुरस्कार पाएका छैनन् होइन, बैरागी काइँलाले मदन पुरस्कार पाएका छैनन्। अब कवितालाई त पुरस्कृतै गर्दैनन् नि यो देशमा, त्यस भएको हुनाले धेरै चिन्ता नगर्नु होइन, मदन पुरस्कार पाएको नपाएको बारेमा। अब श्रवण मुखार्जीले मदन पुरस्कार पाएको छैन, त्योभन्दा अगाडि कता गएर कविता लेख्ने? त्यस भएको हुनाले अब हामी यसलाई मात्रै चाहिँ नलिउँ है, पुरस्कार सुरस्कार भने यस्तै हो। तर तपाईँको कविताले आम मानिसलाई, बैरागी काइँला एकपटक रिसाउँदाखेरि के भन्नुभयो, एउटा सम्झना म तपाईँलाई गराइदिन्छु। हामी सिक्किम गभर्मेन्टको, सिक्किम सरकारको निम्तमा हामी सिक्किम गएका थियौँ। त्यहाँ त अब डाक्टर गोविन्दराज भट्टराईले त मतलब डरलाग्दो ढङ्गले डाक्टर इन्द्रबहादुर राईको लीला लेखनमाथि त आक्रमण गर्नुभएको थियो त्यहाँ, तपाईँलाई त्यो थाहा छ कि छैन, भयानक त्यो। अब त्यत्र इन्टरनेसनल मिडिया साराको अगाडि चाहिँ बसेर उहाँले चाहिँ मतलब एउटा लामो कार्यपत्र पेस गर्नुभएको थियो। अनि तर चाहिँ नि मतलब अब कृष्णभूषण दाई हुनुहुन्थ्यो, विराट कृष्णभूषण बल अघि उहाँ हुनुहुन्थ्यो। अनि उहाँ त जुरुक्क उठेर दाईले भनेको मलाई याद छ, अब कविता राम्रो भयो भने विश्वविद्यालयले नराख्दा पनि हुन्छ, कुनै पुरस्कार नदिँदा पनि हुन्छ, कसैले कार्यपत्र नलेख्दा पनि हुन्छ। अब कविता राम्रो भएन भने 15-15वटा कार्यपत्र त्यो कवितामाथि लेखेर पनि के गर्नु, त्यसलाई 25वटा पुरस्कार दिए पनि के गर्नु भनेर दाई उफ्रेको मलाई अहिले पनि याद छ। त्यसमा उनीहरूले कविको ड्युटी भनेको त कविता हो नि, पुरस्कार एटसेट्रा अल राइट। र तपाईँको जुन आइडेन्टिटीको प्रश्न छ, त्यो आइडेन्टिटीको प्रश्न भनेको चाहिँ ब्युटी मार्फत आउनुपर्छ भन्ने हो। जस्तै त्यहाँ चाहिँ मतलब हेमन यात्री त्यहाँ बसिरहनु भएको छ नि, त हेमन यात्रीको चाहिँ आफ्नो मतलब सुन्दर कविता उहाँको कल्चरल फोर्स मार्फत आयो। र बद्री दाई पनि के हुनुहुन्छ, उहाँहरू एकदम फरक फरक मतलब पृष्ठभूमिको कल्चरल पृष्ठभूमिबाट हेर्दाखेरि है, फेरि हामी बस्न त एकै ठाउँमा बस्छौँ, हामी चिया पनि सधैँ सधैँ खान्छौँ, रगतै एउटै हुन लागिसक्यो होला हाम्रो। तर कस्तो भने उहाँहरू त त्यहाँ हुनुहुन्छ नि त, दाईको कविता एउटा पृष्ठभूमिबाट, उहाँको कविता अर्को पृष्ठभूमिबाट आउनुपर्छ है। त्यो भयो भने कवितामा फोर्स आउँछ, कवितामा सौन्दर्य आउँछ। त्यसले तपाईँले जब आफ्नो कवितामा त्यो पावर दिनुहुन्छ, कल्चरल फोर्स दिनुहुन्छ, तपाईँले आदर कमाउनुहुन्छ अर्कोबाट, तपाईँले रेस्पेक्ट कमाउनुहुन्छ। तपाईँको आइडेन्टिटी भनेको भ्यालु हो, तपाईँले पाउने भ्यालुलाई नै हामी आइडेन्टिटी, मैले चाहिँ बुझेको त्यही हो, भ्यालुको लागि आइडेन्टिटी हो। र त्यो आइडेन्टिटी या तपाईँको भ्यालु तपाईँले दिएको ब्युटी र तपाईँको दिएको ताकत मार्फत मलाई प्राप्त हुन्छ। मेरो चाहिँ अभिव्यक्ति यही हो। र अब जहाँसम्म कुरा सपनाहरूको गएको कुरा, यसमा केही कमजोरीहरू छन्, मैले डेफिनेटली भन्नु, मेरो साथी पनि हो उहाँ, मैले भन्न नआउने केही छैन होइन, यसमा केही कमजोरीहरू छन्। उहाँले मतलब अझै त्यसलाई टाइट स्ट्रक्चरमा अलिकति टाइट गर्न चाहेको भए टाइट गर्न सक्नुहुन्थ्यो हगि। तर अब के छ भने मैले नै चाहेको ढङ्गले अभागीजीले चाहिँ कविता लेख्नुपर्छ भन्ने के छ, उहाँको स्वतन्त्रता पनि त छ नि। त्यसो भएर is freely writing. त्यसो भएर मलाई केही कविताहरू म यहाँ नामै लिँदैौँ ल, म खालि यो मात्रै मतलब राम्रा कविताहरू मैले यहाँ नामै यहाँ टिपेर राखेको छु। यहाँ हेर्नुहोस् है, नयाँ नेपाल, त्यो नयाँ नेपाल भन्ने कविता तपाईँले हेर्नुभयो भने अघि वाचन पनि भयो अघि क्षितिजजीले वाचन गर्नुभएको थियो। त्यो नयाँ नेपालमा हेर्नुहोस् न, त्यो एउटा बच्चाको प्रश्न यस्तो गजबको छ। त्यो बच्चाले के भन्छ, नयाँ नेपाल कस्तो हुन्छ भन्नेमा उहाँको इमेजिनेसन, त्यो बच्चाको हेर्नुहोस् है, बच्चाले सोधेको, हजुरबाबुलाई सोधेको फेरि त्यो बच्चाले चाहिँ सोधेको प्रश्नमा के भन्छ भने उसको कमिज पनि फेरिन्छ नयाँ, जुत्ता पनि नयाँ फेरिन्छ, फेरि यो नयाँ नेपाल त कहिले फेरिएको छैन नि त, हो कि? उसको पेन्सिल पनि फेरिएको छ, कपी पनि फेरिएको छ, कमिज पनि फेरिएको छ, फेरि यो देश चाहिँ किन फेरिँदैन भन्ने इमेजिनेसन छ उसको। हेर्नुहोस् न, त्यो एउटा इनोसेन्ट एउटा बच्चाको माइन्डबाट उहाँले ल्याउनु भएको छ। हो, यस्तो प्रयोग चाहिँ मलाई एकदम मनपर्छ। अर्को सुदूर सम्झना कि तरेमा, त्यो त एकदम मास्टरपिस प्रेमको कविता हो। त्यो फेरि फेरि एकपटक गएर तपाईँहरूले हेर्नु होला। त्यस्तै गाउँघरबाट भन्ने छ एउटा यहाँ के अरे यो कोरोना कविता भन्ने ठाउँमा चाहिँ एउटा के देव अरे, मैले त्यो नाम बिर्सेँ, शनिदेव भन्ने एउटा पात्र छ। त्यसको बारेमा उहाँले के लेख्नु भएको छ थाहा छ? त्यसले नागरिकता कहिले बनाएन अरे त्यसले, त्यो शनिदेवले, किनभने नि भट्टीमा रक्सी किन्न जाँदाखेरि कहिले नागरिकता मागिन अरे कि भट्टीवालेले, अनि त्यो नागरिकताको आवश्यकतै छैन त किन बनाउने भनेर कहिले नागरिकता बनाएन भनेर लेख्नु भएको छ। हेर्नु न, how interesting क्या। त त्यो भोइस, त्यो सिचुएसन यसरी ल्याइदिनु भयो, मलाई एकदम मन पर्यो क्या। त्यो चिज आउनु पर्यो भन्न खोजेँ मैले। कति ठाउँमा उहाँले त्यो ल्याउनु सक्नु भएको छ, कति ठाउँमा एउटा कविले सधैँ काम गर्नुपर्ने हुन्छ, उहाँले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। Thank you.